विशिष्ट अतिथिज्यू, उपस्थित सम्पूर्ण विभिन्न सहकारी संस्थाका प्रतिनिधिज्यूहरू, समाजसेवीहरू र आयोजकका विभिन्न तहमा रहेर बस्नुभएका साथीहरू र उपस्थित सम्पूर्ण सहकारी यस समीप सहकारीको यो साधारण सभामा उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। खास गरेर आज यो साधारण सभा ७औं वार्षिक साधारण सभामा हामीले भर्खरै संस्थाको अध्यक्षज्यूबाट प्रस्तुत प्रतिवेदन हामी सुन्यौँ। मलाई लाग्छ यो सहकारी संस्था एउटा यसो हेर्दाखेरि युवाहरूको बढी युवाहरूको जमघट भएको, नेतृत्वमा बढी युवाहरूको जमघट भएको, बुद्धिजीवीहरूको जमघट भएको र पाका पुराना पाका महानुभावहरू जमघट भएको र अनि सँगसँगै महिलाहरूभन्दा बढी, पुरुषहरूभन्दा महिलाहरूको सङ्ख्या बढी भएको सहकारी संस्था देखेको छु। त्यस कारणले यसको भविष्य पक्कै पनि उज्जवल छ र उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र सहकारीहरू हामीले हाम्रो देशमा कुनै पनि नयाँ कुरा आउँछ, कुनै सङ्घ संस्था, एनजिओ, आइएनजिओ अथवा केही केही भयो भने अर्कोले खोल्ने, अर्कोले खोल्ने, अर्कोले कपी गर्ने जुन प्रचलन बढिरहेको हुन्छ त्यो अहिले देशव्यापी रूपमा छ। र कतिपय चाहिँ अब हामीले ती दिनहरूलाई बाट समीक्षा सिक्दै अब हामीले सहकारी के को लागि, कसको लागि, किन भन्ने कुरालाई हामी सबैले सेयर सदस्यहरू अथवा सञ्चालकहरू सबैले ध्यान पुर्याउने बेला आएको छ, अथवा हामीले अब चाहिँ केही गर्ने बेला आएको छ, अथवा हामीले हाम्रो सहकारीहरू, हाम्रो चाहिँ संस्थालाई उद्देश्यमूलक तरिकाले हामीले बचत गर्ने सिप र त्यसबाट लगानी गर्दाखेरि त्यो लगानी चाहिँ एउटा अघि नै हाम्रो अघिल्लो एउटा अतिथिले भनिसक्नुभयो, अब त्यो हामीले लगानी गरेका लगानीहरू उत्पादनमुखी छ कि छैन, त्यो सही रूपमा प्रयोग भएको छ कि छैन, अथवा हामीले दिएको जुन शीर्षकमा दिएको छौँ त्यो अनुसार काम भएको छ कि छैन र हामीले उद्देश्य अनुरूप गर्नुपर्ने देखिन्छ भन्ने कुरा जुन भन्नुभएको थियो, वास्तवमा हामीले त्यो कुरामा ध्यान दिनुपर्ने जरुरी छ। अहिले पनि सहकारीहरू अथवा नभएको भए अहिले पनि मानिसहरूले 36% वार्षिक 36% ब्याज, 50% ब्याजमा ऋण काटेर आफ्नो जीविका चलाउने अवस्था पनि देखिएको थियो। अहिले पनि कतिपय अहिले पनि हाम्रो समाजमा के छ भने दृष्टिबन्धकी यो केही किसानहरू, केही चाहिँ यो तल्लो वर्गका मानिसहरू अहिले पनि चाहिँ आफ्नो जग्गा कुनै ब्याङ्कलाई, कुनै व्यक्तिलाई दृष्टिबन्धकी दिएर अथवा पास गरिदिएर उसबाट चाहिँ 36% चाहिँ ऋणमा चाहिँ कारोबार गर्ने त्यस्तो पनि यही समाजमा देखिएको छ। त्यहाँ हाम्रो सहकारीहरू पुग्नु पर्यो। उहाँहरूलाई हामीले सहकारीमा ल्याएर कन्भिन्स गरेर चाहिँ उनीहरूलाई यहाँ आबद्ध गरेर हामीले चाहिँ उनीहरूलाई राहत दिने, उनीहरूलाई चाहिँ लगानी गर्नेतिर लाग्नुपर्छ। यस्ता गलत कुराहरूलाई हामीले निरुत्साहित गर्दै जानलाई पक्कै पनि सहकारीहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मैले आशा लिन चाहन्छु। र म एउटा शिक्षा क्षेत्रमा लामो समयसम्म काम गर्दै आएको सहकारीको बारेमा अलिकति मलाई त्यसको भित्री कुराहरू अलिकति कम जानकारी छ र म अहिले भर्खर चाहिँ यो समीपको एउटा सेयर सदस्यको रूपमा मैले एउटा सदस्यता लिएको छु। आगामी दिनमा मैले व्यक्तिगत रूपमा यस संस्थालाई अगाडि बढाउने कुरामा मेरो भूमिका रहनेछ भन्दै पुनः यो चाहिँ साधारण सभा सफलपूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।